हामीलाई चाहिँ एकदमै राम्रोसँगले नै गाइड भयो।
हजुर हजुर।
उहाँबाट पनि उहाँको पुलिसहरूले एकदमै हामीलाई गाइड गरेर ट्रेनसम्म ट्रेनमा चढाएर पठायो र बाटोमा पनि अलिकति प्रब्लमहरू त भयो त्यस्तो, अब त्यो कतिवटा कुरा त नभन्नु नै राम्रो हो।
हजुर हजुर।
अब मेन कुरो चाहिँ अब खानुहरूको अलिकति प्रब्लम भयो त्यहाँनिर, किनकि बाहिरबाट जति पनि आउनु खानाहरू बेच्ने उयोहरू सिस्टमहरू एकदमै टोटली बन्द रहेछ।
हजुर हजुर।
खालि पानीहरू यसो ब्रेडहरू केकहरू त्यस्तै उयो गरेर चाहिँ हामी आइपुग्यो एनजेपी।
हजुर हजुर।
एनजेपी आइपुगेर चाहिँ हामीलाई चाहिँ हाम्रै बुबु हुनुहुन्थ्यो, आलोक बुबुहरू हुनुहुन्थ्यो, अनिल सरहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई रिसिभ गर्नुभयो।
हजुर हजुर। हजुर हजुर।
सायद उनीहरू त्यहाँनिर न प्रेजेन्ट नहुनु भएको भएदेखि सायद हामी कुचबिहारसम्म पुग्ने उयो थिएछ।
हजुर। हजुर हजुर।
र उहाँहरूलाई हामी सबैजना यहाँनिर जति पनि काम गरिरहनु भएको छ तपाईँहरूले होइन, हाम्रो लागि यत्रो उयो गरिदिनु भयो, त्यसको लागि चाहिँ हामी एकदमै कृतज्ञ छौँ। हामी एकदमै हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिन्छौँ सबैलाई होइन, एकदमै सहृदयदेखि नै हामी दिल्ली टिमबाट चाहिँ एकदमै धन्यवाद छ तपाईँहरूलाई।
हजुर। हुन्छ हुन्छ हुन्छ।
दिल्लीबाट हामी श्रमिक ट्रेनमा आएर हामी जब हामी एनजेपी आइपुग्यौँ, एनजेपी आएकोदेखि हामीलाई जिटिएद्वारा हामीलाई कोअपरेट गरेर आज यहाँसम्म हामीलाई यहाँ लिएर 14 दिनसम्म हामीलाई कुनै पनि कुनै सानोभन्दा सानो कुरोको पनि हामीलाई अप्ठ्यारो केही पनि परेन। खानापिनादेखि लिएर हरेक हरेक कुरामा दबाई पानी सब सब कुरोको हामीलाई फेसिलिटी दिनुभयो। र त्यसले गर्दाखेरि हामी जति पनि हामी दिल्लीबाट आउने 20 तारिक जति पनि आएको थियौँ है, हामी सम्पूर्णको तर्फबाट जिटिए क्षेत्रका कर्मठ पदाधिकारीगणहरूलाई हाम्रो अध्यक्ष अनि सरी चेयरम्यान अनित थापाज्यू अनि विनय थापाज्यू, उहाँलाई हामी सम्पूर्णको टोलीबाट धेरै धेरै धन्यवाद। हामी हजुरहरूको एकदमै आभारी छौँ। र आउने यसरी फेरि पनि जो आउने हाम्रो परदेशीहरू छ उहाँहरूलाई पनि यसरी नै राम्रो प्रकारले एउटा देखभाल गरेर कोअपरेट गरिदिनु भयो भने अझै सुनमा सुगन्ध थपेको जस्तै हुनेछ।
नमस्कार। आज गोर्खा जनमुक्ति मोर्चा तकभर समष्टिको तर्फबाट विशेष सम्पूर्ण हाम्रो जिटिए क्षेत्रको लागि जानकारी, विशेष गरेर जुन प्रकारले जिटिएले हाम्रो माइग्रेन्ट भाइ बहिनीहरूलाई, जुन प्रकारले आज बाहिर काम गर्ने हाम्रो भाइ बहिनीहरूलाई जिटिएले एनजिपीसम्म ल्याउने कार्य गर्यो, त्यसपछि पनि हाम्रो भानुभवनसम्म, त्यसपछि जुन प्रकारले जामुनेको क्वारेन्टाइन सेन्टरमा उहाँहरूलाई राखिएको थियो र उहाँहरू सम्पूर्ण जतिजना हाम्रो भाइ बहिनी थिए उहाँहरू दिल्लीबाट आएका, बेङ्गलोरबाट आएका थिए र ती सम्पूर्णलाई हामी आज तकभर समष्टिको तर्फबाट जिटिएको सहयोगमा सबैले हामीले उहाँहरूलाई आफ्नो आफ्नो घर, आफ्नो आफ्नो गाउँसम्म पुर्याउने कार्य गरेका छौँ। विशेष गरेर ती सबै हाम्रो बनसबेक, सिङ्ला चियाबारी, लेप्चा बस्ती, तकभर, भाटकबर, सोम हाम्रो वरिपरिकै क्षेत्रका थिए, जसमा तकभर समष्टि बाहेक 3जना मात्र हाम्रो सालु मेरेबुङ टी स्टेटबाट हाम्रो सालु डिभिजनको 3जना मात्र हाम्रो दाजुहरू हुनुहुन्थ्यो उहाँ। र ती सबैलाई आज हामीले सम्पूर्ण रूपमा 14 दिनको जुन हाम्रो कोअर्डिनेसन कमिटी थियो जामुने हाम्रो क्वारेन्टाइन सेन्टरको जुन एउटा कोअर्डिनेसन कमिटी हामी जामुनेमा बसेका छौँ तकभर समितिको तर्फबाट, उहाँहरूलाई सम्पूर्ण 14 दिन एकदमै राम्रो प्रकारले देखरेख गरेर सम्पूर्ण प्रकारले सन्तुष्ट बनाएर उहाँहरूलाई आज हामीले घर घरसम्म पुर्याउने कार्य गरेका छौँ। उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्थ्यो। हामीले उहाँहरूसँग बात गऱ्यौँ। एकदमै आज हामी धेरै धेरै धन्यवाद दिन्छौँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान विनय तामाङ अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका हाम्रो चेयरम्यान हुनुहुन्छ अनित थापाज्यू, उहाँहरूसँग पनि हामी एकदमै आभारी छौँ, किनकि उहाँहरूले हाम्रो तकभरको जति पनि माइग्रेसन हुनुहुन्थ्यो सबैभन्दा बेसी सायद दार्जिलिङमा सबैभन्दा बेसी होला हाम्रो तकभरबाटै हाम्रो बेङ्गलोर, दिल्ली, हाम्रो बाहिर काम गर्नेहरू हाम्रै थियो। र आज पनि हामीसँग प्रशस्त मात्रामा तकभरको भाइ बहिनीहरू क्वारेन्टाइन सेन्टरतिर बसिरहेको छ। घर घरको गाउँ गाउँ समाज समाजले क्वारेन्टाइन सेन्टरतिर राखिरहेको छ। र सबैलाई अनुरोध गर्छौँ कि उहाँहरू राम्रोसँग सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर क्वारेन्टाइनमा बसिदिनु होला। र आज हामीले 38 जना निकालेकोमा चाहिँ एकदमै समष्टि एकदमै खुसी छ। उहाँहरूलाई सबैलाई हामीले आफ्नो गाउँमा आफ्नो घरमा पठाउन हामी सफल भएका छौँ। र यसको लागि जति पनि महानुभावहरूले हामीले जिटिए क्षेत्रबाट चाहे वरपर हाम्रो राजनीतिक स्तरबाट पनि धेरैजना महानुभावहरूले र सामाजिक क्षेत्रबाट पनि हामीलाई धेरै महानुभावहरूले सहायता गर्नुभएको थियो यसको लागि। र उहाँहरू सबैलाई हामी तकभर समष्टिको कोअर्डिनेसन कमिटीबाट धेरै धेरै धन्यवाद प्रदान गर्दछौँ हामी।